पर्ने हो।
यो फुटाउनु पर्ने पनि छ कि के छ? होइन भनेको भित्र केही चिजहरू तोड्नु पर्ने, त्यो निकाल्नको लागि।
अब हेरौँ न त्यो।
लक रहेछ।
ओहो, यो ल कसरी खोल्ने होला?
माटोहरू पनि रहेछ त।
ए, यो निस्किन्छ होला सर।
सिक्कै सिक्का छ। यो के हो? सुनको सिक्का हो? यो काट्न पनि मिलेन है।
यो अरू छ भने देखाउनको लागि रिसर्च गर्नको लागि हुन्छ होइन?
त्यही हो, सेम छ। यो कपर हो, त्यो
कपर हो यो।
हजुर, यो धेरै पुरानो हो यो।
1200देखि।
ए, म्याडम आउनु भएको छैन उसको।
11 जाम।
एउटा सफा त्यही
राखौँ।
त्यही छ।
मौलानाहरू पढ्दै थिए यहाँ। यो 108 हिजरी सम्वत।
हिजो सुरुमा चाहिँ कहाँबाट जानकारी पाएको थियौँ भने चाहिँ जिल्ला प्रहरी कार्यालयबाटै जानकारी पाएको थियौँ। व्यक्ति 2083 4 महिना 24 गते दिनको 2 बजी चाहिँ जिल्ला कपिलवस्तु नगरपालिका वडा नम्बर 5 बभनीमा स्थित चाहिँ पोखरीमा चाहिँ मान्छेहरूले खेती गर्ने क्रममा चाहिँ स्थानीयहरूले तामा जस्तो देखिने भाँडा भनौँ न, करुवाभित्र चाहिँ तामाको सिक्काहरू फेला परेका छन्। अनि त्यसै दिन हामीले चाहिँ त्यहाँ लिन गएर चाहिँ जिल्ला प्रहरी कार्यालयमा सुरक्षित ल्याएका थियौँ। अनि आज चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हामीले खोल्ने क्रममा छौँ के कति कोइनहरू छ। अनि यो कोइन चाहिँ विशेष गरी चाहिँ कहिलेको भनेर चाहिँ अनुमान गर्दाखेरि चाहिँ मुस्लिम समयको कोइन हुनसक्छ। यसमा चाहिँ 12औँदेखि 13औँ शताब्दीको अनुमान गर्न सकिन्छ। यसमा चाहिँ पुरै कोइनहरू चाहिँ डिटेलली सफा गरिएको छैन। अब यसलाई चाहिँ हामीले डिटेलली आज यहाँ जिल्ला प्रहरी कार्यालयबाट चाहिँ हामीलाई हस्तान्तरण गरेर लगेपछि चाहिँ हामीले विस्तृत रूपमा चाहिँ म्युजियममा राखेर अध्ययन अनुसन्धान साथै कन्जर्भेसन गरेर भविष्यमा चाहिँ प्रदर्शनीमा राख्नेछौँ।
साइडमा निक्ल्यो भने।